सरकारले आगामी आर्थिक वर्षका लागि आइतबार नयाँ बजेट ल्याउँदैछ। कोरोना महामारी र आयात निर्यातको अन्तरले असन्तुलित बनेको अर्थतन्त्र बचाउन अर्थमन्त्रीलाई फलामको चिउरा चपाए भन्दा बढी चुनौती छ। त्यसमाथि पपुलर बजेटका नाममा अर्थतन्त्र बचाउने प्रयास अघिल्ला सरकारले नगरेको विज्ञले आरोप लगाइरहँदा अर्थमन्त्री सामु गठबन्धन सरकारलाई रिझाउँदै मुलुकको आर्थिक अवस्था सुधार्न चुनौती छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल चुनावी सरकारले पपुलिस्ट बजेट ल्याएर नयाँ सरकारलाई आर्थिक बोझ थप्न नमिल्ने बताउँछन्। चुनावी सरकारले जनमतलाई दिग्भ्रमित पार्ने गरी पपुलिस्ट खालको बजेट ल्याउने अनुमति नरहेको उनको तर्क छ।
यो सरकार चुनावी सरकार हो। हामी मङ्सिरभित्र चुनाव सम्पन्न गरिसक्न संवैधानिक रूपमा हाम्रो चाहिँ व्यवहार छ। त्यसले गर्दा यो सरकारले दीर्घकालीन रूपमा आर्थिक दायित्व थप्ने प्रकृतिका र भोलि आउने सरकारलाई बोझ थप्ने प्रकृतिका कार्यक्रमहरू यसले ल्याउन सक्दैन, ल्याउन मिल्दैन। त्यसो गर्न यसलाई अनुमति छैन भन्ने कुरा पनि म स्पष्टसँग राख्न चाहन्छु।
सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले भने अर्थतन्त्र बिग्रनु केपी ओली नेतृत्वको सरकारको मुख्य कमजोरी भएको आरोप लगाउँदै आएको छ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफै पपुलर बजेटका नाममा पैसा बढाएर देशलाई कंगाल बनाएको आरोप लगाउँछन्। अघिल्लो सरकारले बिगारेको अर्थतन्त्र बचाउन अर्थमन्त्रीले पेट्रोलियम पदार्थको परनिर्भरता हटाउने गरी महत्वाकांक्षी योजनाका साथ बजेट ल्याउन उनको सुझाव छ। आयात प्रतिस्थापन गरेर मात्रै मुलुकको आर्थिक सङ्कट हटाउने भएकाले त्यस विषयमा अर्थमन्त्री गम्भीर बन्न सक्नुपर्ने उनको धारणा छ।
पेट्रोलियम पदार्थको करिब करिब 15% भन्दा बढी हिस्सा भएको हाम्रो आयातको हिस्सा भएको ठाउँमा र अन्तर्राष्ट्रिय बजार, त्यसको मूल्य, खुला सिमाना, हामीले चाहेर पनि त्यसको मूल्य केही गर्न नसक्ने यस्तो अवस्थाको बेलामा हामीले पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता घटाउने महत्त्वाकांक्षी हामीले सोच राख्नै पर्छ।
सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै मूल्य वृद्धि, उत्पादनको अवस्था कमजोर लगायत कारणले अर्थतन्त्र बिग्रिएको बताउँदै आएका छन्। प्रचण्ड कर घटाएर भए पनि मूल्य वृद्धि रोक्नुपर्ने बताउँछन्। मूल्य वृद्धि नरोकिए भान्साबाटै विद्रोह सुरु हुन सक्ने उनको चेतावनी छ।
पेट्रोलियम पदार्थमा जुन कर लगाउने गरिएको छ त्यो कर घटाएर हटाएर जसरी भए पनि जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस्, म गम्भीर रूपले भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीलाई अस्ति मात्रै पनि भनेको छु, कर घटाएर भए पनि मूल्य वृद्धि रोक्न पर्यो। साँच्चै महँगीको मारले नेपाली जनताको ढाड सेकिएकै छ। प्रत्येक भान्साबाट विद्रोह हुने हो कि भने जस्तो परिस्थिति बन्दैछ।
उच्च कर्जा वृद्धिसँगै उचालिएको आयात र उच्च आयातले चर्काएको तरलता समस्याबीच आउँदो आर्थिक वर्षको बजेट विशेष हुने अपेक्षा गरिएको छ। आगामी बजेटका आधारभूत आधार र चुनौतीहरू अन्य वर्षमा भन्दा केही फरक पक्कै हुनेछन्। यति बेला विभिन्न कारणले थलिएको अर्थतन्त्र बचाउनलाई सस्तो लोकप्रिय नभएर रूपान्तरणकारी बजेट चाहिएको छ।